Do this.
आज 26 मंसिर 2082 सालको दिन आज म हजुरहरूलाई पोखरा महानगरपालिका वडा नम्बर 22 मा रहेको यो ढाबा गाउँको नवनिर्मित गौतम बुद्धको गुम्बा चाहिँ आज उद्घाटन समारोह छ हैन। त्यसमा चाहिँ हाम्रो आज चाहिँ नेपालभरि छरिएको ढाबलीवासी ढाबली परिवार अब जोडिन गइरहेको छ हैन। जोडिएर चाहिँ आज ठुलो समारोह हुँदैछ। त्यसको लागि चाहिँ हामी चाहिँ हाम्रो मन चाहिँ एकदम हर्षले जागेको छ हैन। आज म हजुरहरूलाई हाम्रो गाउँको ढाबली परिवार के कति छ र के कस्तो हो भन्ने जानकारीको दृश्यहरू म देखाउन गइरहेको छु। हजुरहरूले हेर्नुहोला र इन्जोय गर्नुहोला। आज यो पोखरा 22 ढाबा गाउँमा नवनिर्मित यो गौतम बुद्ध जो शाक्यमुनि गौतम बुद्धको गुम्बा आज चाहिँ उद्घाटन समारोह छ। यस गौतम बुद्ध शाक्यमुनि गुम्बाको लागि को कोले के कति योगदान गर्यो र के कति दान गर्यो र कुन समाजले कुन व्यक्तिले के कति दान गर्यो, यो सबै विस्तृत रूपमा आज भिडियो मार्फत आज हजुरहरूलाई दर्शाउन गइरहेको छु। हजुरहरूले हेर्नुहोला र इन्जोय गर्नुहोला।
ढाबा गाउँ हे मायालु सुन्दर गाउँ। आँगनैमा बुद्ध गुम्बा, चारैतिर हरियाली, पूर्वतिर पोखरा सहर हिरा झैँ चम्कन्छ रे। थप्ले डाँडाले गोद भरिदिन्छ, आमा जस्तै अङ्कन्छ रे। ढाबा गाउँ, ढाबा गाउँ हे।
कति रमाइलो छ गाउँ बिहानीको
स्वागत नृत्यको बोल छ, स्वागत गरौँला।
सुन्दर प्यारो हाम्रो ढाबा गाउँ, नाचौँ सबै मिलेर रमाइलो छ गाउँ। दर्शन गर्नै पर्ने मुटु हो हाम्रो ठाउँ। ढोल मादल बज्दा गुन्जिन्छ हात दाउ दाउ।
शिरैमा सिद्ध थान, नागथानको सान, थप्ले डाँडाको काखैमा जन्मिन्छ पहिलो बिहान। मेहनती पुर्खाले राखेको छ बलिदान, हे उतैबाट बोलाउँछ हाम्रो ढाबा गाउँ जान।
सुन्दर प्यारो हाम्रो ढाबा गाउँ, नाचौँ सबै मिलेर रमाइलो छ गाउँ। दर्शन गर्नै पर्ने मुटु हो हाम्रो ठाउँ।
तिर हरियाली, सिमी भूमि छ प्यारी, देवी देवताको बास परे झैँ स्वर्गको फाकरी। जतै सफा राखौँ बढाऔँ हाम्रो शान भारी, ढाबा गाउँ घुम्न आयो भने सबैले मन लु प्यारी।
पोखराको सिरानैमा बस्यो शीतल छाया।
मूलको पानी मिठो, मनै छुने माया।
बुद्ध गुम्बा आँगनैमा शान्ति फैलिन्छ छाया।
हे साथी, सँगै आउन
हाम्रो ढाबा आमा समूहका सदस्यज्यूहरूले एकदम राम्रो स्वागत नृत्य दिएर जानुभएको छ। यहाँहरूलाई समाजको तर्फबाट, हामी सबै पाहुनाहरूको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दर्शन गर्नै पर्ने मुटु।
अब भने म फेरि आसन ग्रहणको क्रमलाई नै अगाडि बढाउँदै हाम्रो 22 नम्बर वडाका वडा सचिवज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भाउजू यता। यसै प्रकारले हाम्रै वडाका प्राविधिक श्री मनोज शाहलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो प्राविधिक यता। साजी, हाम्रो यो नवनिर्मित
सुन्दरता भलाइ सद्भाव यही
गुम्बामा यहाँहरूलाई स्वागत छ।
ढाबा गाउँलाई हेर्दा मनै मग्न बन्दछ।
अब भने म कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो यस नवनिर्मित गुम्बाको स्थानमा पहिले पनि सानो गुम्बा थियो, सबैलाई सर्व उहाँसँग प्रदान गरेर यो ठुलो गुम्बा बनाएको हो। त्यो सानो गुम्बा हुँदाखेरि पनि हामीलाई धुप धयारको लागि धेरै हाम्रो महानुभावहरूले हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो। उहाँलाई सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। चित्रबहादुर तमु गोम्दी। हाम्रो त्यसै प्रकारले मिना तमु कालाबाङ 6005 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै प्रकारले पञ्चु तमु टोट्के 5000। यसै प्रकारले सिर्जना तमु 5105 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रमिला तमु, उहाँले पनि 5105 रुपियाँ दिएर सम्मान गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै सोनु तमु, धन्यवाद हाम्रो सदस्य दाइ भीमबहादुर गुरुङज्यूलाई। यसै प्रकारले हाम्रो सन्त कुमारी तमु लौस्वारा, उहाँलाई पनि 5005 दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो माइली बहिनी सोनु तमु, पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु होला हार्दिक अनुरोध गर्दै रिता तमु कोलमा बहिनीले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदा लाएर आसन गरिदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै प्रकारले भान्जी सपना तमु मुस्ताङ, यहाँलाई पनि 5500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु। जुमकुमारी तमु लमजुङ, उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान गरिदिनु होला हार्दिक अनुरोध गर्दै दुर्गा तमु लमजुङ, दुर्गा तमु लमजुङ, उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु होला हार्दिक अनुरोध गर्दै मिना तमु कुत्री डाँडा, उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु।
बस्दा मन शीतल हुन्छ ढाबा गाउँ सम्झँदा।
धन्यवाद सल्लाहकार सुबेदार गुरुप्रसाद गुरुङज्यूलाई। पुनम तमु, यहाँले पनि 5005 दाइ। रिमा तमु पोखरा पनि सम्मान गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दै अन्जु तमु ढाबा, उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदा लाएर सम्मान गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अन्जुको आमा आए पनि हुन्छ, अन्जुको बाबा आए पनि हुन्छ। अनिता तमु अर्थात् रेखा तमु, उहाँले 5050 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई सम्मान गरिदिनु होला। त्यसै प्रकारले गीता तमु बन्दीपुर, हाम्रो सोल्टिनी, उहाँलाई पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदा लाएर सम्मान गरिदिनु होला। हाम्रो स्वर्गीय बाबा केशर बहादुर तमु, उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यो खदा सन्देश लभलाई ग्रहण गरिदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले लक्ष्मी तमु ढुङ्गागाडे, बहिनी लक्ष्मी तमु, उहाँले पनि 5055 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदा लाएर सम्मान गरिदिनु होला हार्दिक अनुरोध गर्दै दामगाडे, उहाँलाई पनि खदाले सम्मान गरिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको खदा हाम्रै अब हाम्रो बाबु नासिक तमु दामगढे, उहाँले पनि 50,055 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म सुबेदार मेजर बलबहादुर गुरुज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दिएर हाम्रो के अरे गुम्बालाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि खदाले सम्मान गरिदिनु लागि अनुरोध गर्दै हाम्रो सल्लाहकार श्री होमबहादुर गुरुज्यूलाई उहाँलाई खदाले सम्मान गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सल्लाहकार होमबहादुर गुरुङज्यू, सल्लाहकार होमबहादुर गुरुङज्यू, इन्दु गुरुङ। त्यसै प्रकारले कमला तमु चार घरे, उहाँले पनि 5055 रुपियाँ दिएर। यसै प्रकारले विष्णुबहादुर तमु लौसहरा, उहाँले पनि 5055 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु होला हार्दिक अनुरोध गर्दै पार्वती तमु देउराली 10 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यसै प्रकारले मनमाया तमु कालाबाङ, उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। ल, धन्यवाद हाम्रो सल्लाहकार दाइ होमबहादुर गुरुज्यूलाई। हजुरलाई पनि आसन ग्रहण गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। थमबहादुर तमु ढाबा चाल्से, उहाँले पनि 5020 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु हुन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले कृष्ण प्रसाद तमु सिधाने, उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले खेमबहादुर तमु 5 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले खड्की तमु, हाम्रो फुपू सार्कीचो कलेम रापु, उहाँले पनि 5005 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु हुन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै आएछौ? सबै आयो?
फुपू आए, फुपू खदाले सम्मान गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले पनि आर्थिक सहयोग दिएर यस गुम्बालाई आर्थिक नै हस्तान्तरण गरिदिनु होला। उहाँको पनि छ। यसै प्रकारले 100 नायब सुबेदार हाम्रो भएको छ, उहाँलाई पनि खदाले सम्मान गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सोल्टी चेतन धन्यवाद। अब म यो टोल विकास संस्थाको
व्यवस्था पनि गर्दैछौँ छिटोभन्दा छिटो। र दोस्रो मैले अब भन्नुपर्दा हामीले यो बौद्ध गुम्बा स्थापना गरिसकेपछि दोस्रो भनेको अब हामीले ढाबा गाउँलाई होमस्टेमा परिवर्तन गराउनुपर्छ भनेर म भन्न चाहन्छु। पक्कै पनि हाम्रो यो गाउँमा एउटा क्लबको पनि स्थापना भएको छ र कृषि समूहको पनि।
हरियालो सुन्दर गाउँ, थप्ले डाँडाले गोद भरिदिन्छ, आमा जस्तै अङ्कन छ रे ढाबा गाउँ, ढाबा गाउँ, ढाबा गाउँ, कति रमाइलो छ गाउँ।
यसै प्रकारले हामीले हाम्रो नवनिर्मित गुम्बाको लागि मूल मूर्ति दान गर्नुभएको छ हाम्रो बहिनी सीता गुरुङ धम्पुस निवासी।
घर आँगनैमा पर्छ झलमल
उहाँलाई पनि खदा र सम्मान पत्रले सम्मान गरिदिनु हुनको लागि जम्मा रकम मूल मूर्ति सहित जम्मा रकम 5,70,005 रुपियाँ दिएर सहयोग गर्नु। यो कप्तान्नी हाम्रो माइली आमा मिन कुमारी गुरुङज्यूले पनि 2,10,000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदा र पछ्यौरीले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले पनि मूर्तिसहित 2,10,000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। फुपू माइली आमा कप्तानी मिन कुमारी गुरुङज्यू, उहाँले गुरु रिम्पोछेको मूर्ति दान गर्नुभएको छ। जम्मा रकम 2,10,000 आर्थिक सहयोग गर्नुभएको छ। र यसै क्रममा उहाँले हाम्रो ढाबा समाजलाई फेरि रकम दिएर सहयोग गर्नुभएको छ। यसै प्रकारले हवलदार मिन बहादुर गुरुङ, कमला तमु, माफ गर्नुहोला, स्वर्गीय काइला बाबा दुर्गा, हाम्रो काइली आमा लक्ष्मी तमुको सपरिवार आइदिनु होला।
प्रितम, उत्तम, गौतम, तपाईँहरू सबैजना आइदिनु होला यहाँ आमाको छेउमा। सबैलाई खदा लगाइदिनु होला। सम्पूर्णलाई, सम्पूर्ण परिवारलाई खदा लाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू ढाबाकै हाम्रै दाजुभाइ हो। उहाँहरू बुटवलमा बस्दै आउनुभएको छ अहिले। उहाँहरू हाम्रो गाउँमा नभए तापनि हाम्रो गाउँलाई यति माया गरेर यति धेरै रकम सहयोग गर्नुभएको छ। हाम्रो ढाबा गाउँ दाजुभाइ, हाम्रो ढाबा गाउँ समाजबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यसरी यति टाढाबाट पाल्नु भएको छ। हाम्रो हवलदार मिनबहादुर बाबा र सपरिवारलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। यसै प्रकारले हाम्रो गुम्बालाई सहयोग गर्नुभएको हवलदार मिनबहादुर तमु र कमला तमु, यहाँहरूलाई पनि खदा र सम्मान पत्रले सम्मान गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हवलदार मिनबहादुर काइला बाबाले 1,50,000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ हामीलाई। यहाँलाई हाम्रो ढाबा समाजबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै प्रकारले पुनम तमु तथा पूर्णबहादुर तमु विजयपुर। यसै प्रकारले कृष्णबहादुर गुरुङ तथा स्वर्गीय कुमारी तमु, हाम्रो सम्धिनी देवशोभा तमु तथा तमबहादुर तमु ढोर फिरफिरे 55,555 रुपियाँ आर्थिक सहयोग दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले हाम्रो दाई सुबेदार बमबहादुर गुरुङजीले पनि हाम्रो गुम्बालाई 50,000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु हुनको लागि प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कान्छाबा क्याप्टेन दिलबहादुर गुरुङजीलाई पनि खदाले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले पनि 5010 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। क्याप्टेन दिलकाजी गुरुजीलाई पनि खदाले सम्मान गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भग्न पऱ्यो भ्याउँदै भन्छु नि म। वासी तमु समाजले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। भयो घुम्दा।
शान्ति तमु उहाँले पनि 1505 रुपियाँ दिएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्मान गरिदिनु हार्दिक। इन्दु तमु उहाँले पनि सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्मान गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। धनकुमारी तमु उहाँलाई पनि 1505 रुपियाँ दिएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दै रामकाजी तमु ठुलो उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्मान गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। भुम्तीकोट आमा समूहबाट पनि 11,111 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्मान गरिदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दिइसक्यो कि? हाम्रो क्याप्टेन टिलकाजी गुरुङज्यूले पनि भएको छ, उहाँलाई पनि सम्मान गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै प्रकारले हाम्रो ढाबली चेलीहरूले पनि हाम्रो गुम्बाको लागि 50,000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। हाम्रो ढाबली चेलीका अध्यक्ष श्री पुष्प कुमारी गुरुङज्यूलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री पुष्प कुमारी गुरुङज्यू। हाम्रो ढाबली चेलीबेटीहरूले पनि हामीलाई 50,000 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो चेलीबेटीहरूलाई हामी मनैदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई। हामीले धेरै बेर हाम्रो प्रमुख अतिथिलाई उभ्याइदियौँ। हामी प्रमुख अतिथिज्यूबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एउटा नृत्य प्रस्तुत उहाँले पनि 10,005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि खदा र सम्मान पत्रले सम्मान गरिदिनु होला। त्यसै प्रकारले ज्ञानु भएको छ, उहाँलाई पनि सम्मान पत्रले सम्मान गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै प्रकारले सम्झना तथा एकबहादुर तमु तक्सार उहाँले पनि 10,005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। सम्झना तक्सार हाम्रो सम्धि छोटा भीमबहादुर तमु जोगमणि जोगीमणि।
भुते तल गएको
त्यसै प्रकारले क्याप्टेन नरबहादुर तथा चन्द्रकुमारी तमु कालामान उहाँले पनि 10,005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि सम्मान गरिदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु।
गइसक्यो। खाना गयो? म त चिया लिएर आएको त। चिया दियो दाइ, चिया।
क्याप्टेन नरबहादुर तथा चन्द्रकुमारी कालामान। यसै प्रकारले मनबहादुर तथा सुषमा तमु कालामान उहाँले पनि 10,005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ, उहाँले पनि सम्मान पत्रले धर्म परिचय समाज शिवलाय पोखरा उहाँहरूले पनि 10,005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि सम्मान पत्रले खजाना सम्मान गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मर्चा हालेको चिया छैन, मर्चा हालेको चिया छैन।
बुद्ध धर्म तपाईँहरू कतिजना आउनुभएको छ? ग्रुपमै आउनुभयो भने हुन्थ्यो। ल आउनुहोस्।
सबैले बोलाऊ, 7 जना।
बुद्ध धर्म परिचय समाज शिवलाय 8 पोखरा।
के भन्दैछ? यस्तो त छैन है यहाँ।
ल जति जति प्रेजेन्ट हुनुहुन्छ उहाँलाई मजाले सम्मान गरिदिनु होला र सम्मान पत्रले सम्मान गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यस्तो त हुनै पर्यो नि।
क्याटरिङ लगाएको छ कहाँको, हाम्रो केही छैन।
धन्यवाद हाम्रो बुद्ध धर्म परिचय समाजलाई तथा हाम्रो सल्लाहकार सुब्दार मेजर बलबहादुर गुरुङज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। यसै प्रकारले हाम्रो छोरी लक्ष्मी तथा विशाल तमु कालावाङ उहाँले पनि 10,005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँ यो सम्मान पत्र ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले बिना शक्ति उहाँलाई पनि सहयोग गरिदिनु हुन, ग्रहण गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
बिना शक्ति तमु। यसै प्रकारले अनुपा डम्बर घले मकवानपुर, उहाँले पनि 10,005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँले पनि सहयोग सम्मान गरिदिनु उनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको माया बालकुमारी तथा जुमबहादुर तमु, बालकुमारी भन्नाले हाम्रो छामनानी दिदी विजयपुर, उहाँले पनि 10,005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यो सम्मान पत्र ग्रहण गरिदिनु हुन लागि हाम्रै चेली, हाम्रो छोरी गङ्गा तमुसेलाई अनुरोध गर्न चाहन्छु। गङ्गा छोरी फुपू छामनानीको यो सम्मान पत्र ग्रहण गरिदिनु होला। यो गइसक्यो। त्यसै प्रकारले कृष्ण विकास तमु जोगीमणि, उहाँले पनि 10,005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई उल्लेरी पोखरा तमु आमा समूह उल्लेरी, उहाँहरूले पनि 10,005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उल्लेरी पोखरा तमु आमा समूह। उल्लेरी टोल सुधार समितिका अध्यक्ष हाम्रो कान्छा गणेश गुरुजीलाई नै यो सम्मान पत्र ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। स्वर्गीय खड्गबहादुर एमसी, स्वर्गीय चन्द्रबहादुर चन्द्रशुभा तमुको स्मृतिमा छोराहरूद्वारा उल्लेरी 10,000 प्रदान गर्नुभएको छ। उहाँहरूको छोराहरूलाई यो सम्मान पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खोइ हाम्रो राणाबा पनि थिए त, ल जो भए पनि अब यसै प्रकारले विनिता तथा ध्रुव तमु तानचोक, उहाँले पनि 10,000 दिएर सहयोग गर्नुभएको छ। हाम्रो विनिता ध्रुव तमु तानचोक। हाम्रो सल्लाहकार आमा समूहको सल्लाहकार रामकुमारी गुरुङज्यू।
सुन्दर प्यारो हाम्रो ढाबा
ल।
दर्शन गर्नै पर्ने
यसै प्रकारले सुनिता तथा मिलन तमु मौजा, उहाँले पनि 10,000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँले पनि यो सम्मान पत्र ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दै सल्लाहकार होमबहादुर गुरुज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सुनिता तथा मिलन तमु मौजा। को हो यो? त्यसै प्रकारले सङ्गीता तथा प्रेमबहादुर तमु तानचोक, उहाँले पनि 10,000 दिएर सहयोग गर्नुभएको छ। हाम्रो बहिनीलाई नै हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले दिवा प्रकाश लौसीकोट, यो पनि हाम्रो भान्जीको, यो पनि तपाईँले ग्रहण गरिदिनु होला। यसै प्रकारले तिस बहादुर तथा तिलकुमारी तमु ढाबा बुटवल निवासी, उहाँले पनि 10,000 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि
त्यो लिनु त हो त पेन।
खदा तिस बहादुर। यसै प्रकारले यामबहादुर तथा मनमाया तमु ढाबा बुटवल निवासी, उहाँले पनि 10,000 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदा लाएर सम्मान गरिदिनु होला र यो सम्मान पत्र प्रमाण। यसै प्रकारले खौमती स्वर्गीय सन्तबहादुर तमु ढाबा, बुटोल निवासी, उहाँले पनि 10,000 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्रले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले बुद्धि बहादुर तथा नरकुमारी गुरुङ कालाबाङ निवासी, उहाँले पनि 10,000 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। बुद्धि बहादुर तथा नरकुमारी तमु राखिदिनु। श्री दुर्गबहादुर तथा स्वर्गीय शान्ति तमु उल्यारी, उहाँले पनि 10,000 रुपियाँ दिनुभएको छ। उहाँलाई पनि सम्मान पत्रले सम्मान गरिदिनु होला हार्दिक अनुरोध गर्दै। उल्यारी उहाँ हुनुहुन्छ म हाम्रो पाटो जग्गादाता। गीता तमु
थप्ले डाँडाको काखैमा सिद्धथान छ पवित्र, देख्दा मनै हराउँछ हे मायालु गाउँ, तिमी अद्भुत सुन्दर गाउँ। सुन्दर गाउँ, सुन्दर गाउँ, सुन्दर गाउँ।
त्यसले कुरो गर्छ, हामी सिद्धानी होइन, हाम्रो बारेमा थाहा पाइन्न भन्ने प्रकारले
काङ्ग्यामको एउटा 10,000को एउटा जग्गादाता तमु र
चिन्छु।
तथा गीता तमु उल्यारी हामीले
चिन्छु कि म क्याप्टेन साहब होइन, चेत बहादुर साहब।
क्याप्टेन
हाम्रो सन्तबहादुर तमु तथा गीता तमुले हामीलाई जग्गा प्रदान त गर्नुभएको थियो।
5 third 5 third 5 third
तत्पश्चात पनि हामीलाई फेरि आर्थिक सहयोग प्रदान गर्नुभएको छ 10,010 रुपियाँ। उहाँलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। 10,500 रुपियाँ दिएर
काका सक्रिय भएर चाहिँ दाजुभाइहरू ल्याएर पुरै यहाँ समावेश गराएको, उहाँ काकाकै पहलबाट हो पुरै
10,500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ।
म चाहिँ यस्तो हो कि किनभने यस्तो चिजहरू त
दाजुभाइलाई उयो गरेको। सबै दाजुभाइले यत्रो
उहाँलाई धेरै धेरै धन्यवाद
मलाई थाहा थियो, यस्तो चिजहरू त मलाई थाहा थियो। पहिले सुरुमा मैले सोधेँ कि तपाईँको एउटा हौसला दिएको कि तपाईँको हौसला दिएर पहिले आफूले मात्रै यसो दिनुपर्छ, मान्छेलाई थाहा थिएन नि त, यसो दिनुपर्छ भनेर कति मान्छेलाई थाहा हुँदैन।
भन्न चाहन्छु। यसै प्रकारले हाम्रो छोरी गङ्गा गुरुङ तथा ज्वाइँ सुनिल तमु देउराली,
तर दुःख लाग्यो, हामी सँगसँगै नम्बरी हो काइँला बाबा के काइँला भाइ तपाईँको सँगसँगै नम्बरी हो।
उहाँले हाम्रो पुरानो गुम्बालाई दीर्घकालीन सेवा दिनुभएको थियो। धेरै हाम्रो पहिला सानो गुम्बा थियो, त्यो गुम्बालाई धेरै सुधार गर्नुभएको थियो हाम्रो छोरी ज्वाइँले।
उहाँ बितेर मलाई धेरै दुःख लाग्यो एकदम। नम्बरी सँगै बाबा भने सँगै सेन्टरमा सँगै खेल्ने।
रङरोगन बाट लिएर सोलरहरू फेरि लगाइ दिएर हामीलाई धेरै सहयोग गर्नुभएको छ हाम्रो छोरी ज्वाइँले।
अब पेन्सन आएपछि राम्रो चाहिँ बुटोलमा राम्रो तरक्की गरेको। अब हाम्रो कान्छा भाइ पनि राम्रो हो बिचरा, दुईजनै बित्यो र दुःख लाग्यो क्या, दुईजना बित्यो दुःख लाग्यो।
हामी हाम्रो छोरी ज्वाइँप्रति धेरै धेरै आभारी छौँ। हामीले एउटा सम्मान पत्र र एउटा खदाले सम्मान त गरेका छौँ। हामी त्यतिमा मात्र सीमित छैन। हाम्रो छोरी ज्वाइँबाट हामी
कसरी
सँगसँगै हो हामी गाउँमा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के तपाईँको गाउँमा त त्यस बेला 1.5 मुरी धान हाल्ने खेत थियो।
छोरी गङ्गा तथा
मैले के गरेँ भने बुटोलमा म पहिले आएको थियो, त्यो मान्छे एकदम जाँग्रिलो छ क्या।
ज्वाइँ सुनिल गुरुङलाई।
जाँगरिलो पनि ट्याक्टिस पनि छ बेकार
त्यो गाउँमा तपाईँको हाम्रो 6 भाइ मध्येमा एकदम जाँग्रिलो थियो। त्यो हाम्रो त्यत्रो चाहिँ 2-3 चिमुरी धान हाल्ने खेती एक्लै रोप्थ्यो, दिन रात काम, त्यो 4 घन्टा रेस्ट गर्थ्यो होला।
हो
त्यस्तो त्यो काम गरेको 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 गर्ने यस्तो गर्न सक्ने तपाईँको।
गर्थ्यो, सम्मान हो।
त्यो बुटोलमा त्यसले त्यो गाउँमा बसेर किनकि म पनि
चन्द्रकाजी गुरुङ छोरी सरस्वती,
बुटोलमा मेरो घरमा राखेर एउटा ट्र्याक्टर किन्थेँ, त्यसमा पैसा त थिएँ है, 5-6 लाख थियो।
सरस्वती तथा सगुन गुरुङले पनि हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्रले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पिल्टा आउँदै कि भर्ती भएर कि भर्ती आउँदै।
प्यारो हाम्रो ढाबा गाउँ, नाचौँ सबै मिलेर रमाइलो छ गाउँ। दर्शन गर्नै पर्ने मुठो हाम्रो ठाउँ, ढोल मादल बज्दा गुन्जिन्छ हात
हाम्रो साइली आमा घुम्ती निवासी देवी तमुज्यू तथा हाम्रो साइली आमाको छोरी ज्योति तमु। ज्योति हाम्रो अहिले हङकङमा हुनुहुन्छ। यहाँहरूलाई खदाले सम्मान गरिदिनु हुनको लागि हाम्रो भोजनदाता खाजादाताहरूले सम्मान गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। विशेष गरेर हाम्रो साइली आमा देवी तमुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामीलाई भोजन प्रदान गर्नुभएको छ हाम्रो यत्रो पाहुनाहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो साइली आमालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो छोरी ज्योति उहाँहरूले हाल हङकङमा हुनुहुन्छ, उहाँहरूले भोजन दान गर्नुभएको छ आज यो कार्यक्रमको लागि। हामी धेरै आभारी छौँ। यसै प्रकारले हामीलाई फेरि यो आर्थिक सहयोग फेरि आएको छ। यो के हो? यो सुबेदार मेजर बलबहादुर तमु
बलबहादुर तमु।
यो कसले सम्मान गर्ने त अब? को हो बलबहादुर भन्ने?
यो क्या बले दाइ, बले दाइ र अनि दुईजनालाई बोलाउने।
ए, को कसलाई बोलाउनु त?
अब यहाँ धुपबत्ती नि भनिदिँदै।
यो सम्मानको कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि सुबेदार मेजर बलबहादुर गुरुङ तथा सुबेदार कृष्णप्रसाद गुरुङ सपरिवारबाट फलफुल सहित झाँक्री घिउ सहित 5वटा कार्बे बत्ती र धुप अगरबत्ती प्रदान गर्नुभएकोमा यहाँहरूलाई सम्मान गरिदिनुको लागि हाम्रो टोल विकास संस्थाका अध्यक्ष दाई राजकुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सुबेदार मेजर बलबहादुर तथा कृष्णप्रसाद तमु उहाँकै सम्धि श्री कृष्णप्रसाद तमु, खोइ सम्धिलाई बोलाउनुहोस् त। आऊ म यहाँहरूलाई पनि खदरले सम्मान गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। दाई भीमबहादुर गुरुङ। यसै प्रकारले हाम्रो चेलीबेटीबाट पनि छाप्री प्रदान गर्नुभएको रहेछ। हाम्रो चेलीबेटी समूहलाई पनि खदरले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो ज्वाइँ सुबेदार दिलीप गुरुङ तथा सन्त कुमारीबाट पनि छाप्री प्रदान गर्नुभएको रहेछ। यहाँहरूलाई पनि खदाले सम्मान गरिदिनु हुन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चेलीबेटी समूहबाट पनि एकजना आउनु होला। हाम्रो बहिनी ज्वाइँले पनि छाप्री प्रदान गर्नुभएको रहेछ। यहाँलाई पनि यहाँहरूको नाम
आशीर्वाद। ल, हाम्रो ज्वाइँलाई चाहिँ
भाउजू खोइ खोइ दाइको खोइ त्यो नामिरल कता गयो? खोइ त्यो अघि नामिरल
ओइ कान्छा, तोल प्रिय पिएको खोइ तोल खै प्रिय पिल्ले कि कि पिल्दो।
हँ? सम्मान गरिदिनु होला चेलीबेटी समूहलाई पनि। यसै प्रकारले हाम्रो भाउजू लक्ष्मी गुरुङबाट पनि एउटा आप प्रदान गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। भाउजू लक्ष्मी गुरुङ।
ल, हाम्रो चेलीबेटी।
नाम दिदी हो।
हाम्रो दिदी प्रेम कुमारी गुरुङले आफ्नो स्वर्गीय बाबा आमाको स्मृतिमा एउटा इलेक्ट्रिक बत्ती मेन्डल प्रदान गर्नुभएको छ गुम्बाको लागि। उहाँलाई पनि खदाले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दिदी प्रेम कुमारी गुरुङ।
सम्पूर्ण गरेर चाहिँ पहिराएको छ। हाम्रो
टोल विकास संस्थाका अध्यक्ष दाई राजकुमार गुरुङज्यूलाई, हाम्रो दान दिदीलाई त सम्मान गरिदिनुहोस्। ए भइदियो, ल धन्यवाद, धन्यवाद। हाम्रो भाउजू लक्ष्मी तमु, उहाँले पनि हाम्रो आफ्नो बाबाको स्वर्गीय बाबा केशरबहादुर तमुको स्मृतिमा एउटा घार्मे प्रदान गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु होला। खोइदिनुहोस्। सिधाने, उहाँले पनि 10,000 रुपियाँ दिएर फेरि सहयोग गर्नुभएको रहेछ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु हुनको लागि म समाजका अध्यक्ष श्री लोकबहादुर गुरुङज्यूलाई नै विनम्र अनुरोध गर्न चाहेँ। यसै प्रकारले हाम्रो चैबारे लेम्बे परिवारका सल्लाहकार बाबा गुमान सिंह तमु सिधाने, उहाँले पनि 2500 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको रहेछ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यो सहयोग स्वरूप बाबालाई सम्मान गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले हाम्रो चैबारे लेम्बेका सल्लाहकार क्याप्टेन दाई चेतबहादुर गुरुङज्यूले पनि 10,500 रुपियाँ, 100 रुपियाँ दिएर सहयोग गर्नुभएको रहेछ। हाम्रो दाई क्याप्टेन चेतबहादुर गुरुज्यूलाई पनि खदाले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आमा।
हजुर, हजुर। यहाँ खिच्नु पर्यो नि त, यहाँ यत्रो काम गर्ने मान्छे। सबैले खिच।
यहाँ भोलि फेरि आएन भन्नु भन्छ नि होइन, त्यही भएर सबैले निकाल्छ।
हजुर। आयो, आयो, एकदम राम्रो आयो भोजन। देखेँ। अघि टोपी त को हो? केटा जस्तो नि देख्ने कि त्यो टोपीले त।
आज त केटाहरूले कपाल बाँध्छ के अरे होइन?
बाँध्छ। ठिक छ भाउजू, अहिले त छर्लङ्ग देखेछ। दाइ आउनु भएन? दाइ पनि बिचरा आउँथ्यो एकदम।
अब नि खायो नि।
त्यसरी ठिक छ नि। हो।
एउटा गेस्ट राख झ्यालहरू सबै बेग्लै हो, यो छुट्टै हो, योसँग होइन खाजा होइन, यो क्यान्टिनसँग खाजाको सम्बन्धै छैन। कमसेकम खाजा नि हुनुपर्ने थियो, रोटी त त्यसैमा गाँस्नुपर्ने त्यो पनि छैन।
भोलि फेरि उहाँ टिभीमा हेर्दा नचिन्ला फेरि।
पिङधरी भएको
फेरि टोपी नै हाउडे केटाहरूले लाउने जस्तो रहेछ त, चुचे टोपी।
हेर चेक गर हो कि होइन। आजकल अस्तिको 1 गतेबाट 1 मंसिर 1 गतेबाट बढाएर 150 गरेर
ओ रेखा थापाले त अब ढाबाको रेखा थापा हुने होला नि भाउजू त।
चिया चाहिँ म चिया प्यारी खान पर्ने कि गिलासै गोजीमा हालेको छु, मेरै घरको गिलास हो यिनीहरूको क्यान्टिनको सिटीको है। घर जाऊँ भने यो अनुभाव गर्ने यिनीहरूको पैसा ठिक गऱ्यो नि, यिनीहरू त पैसा जति ठिक गऱ्यो यिनीहरूले त। तर जुन आदर गर्ने मिल्छ हो, त्यो गऱ्यो भने
त्यति होला नि, जति भयो त्यो त सबैलाई पुऱ्याउनु त्यति होला नि।
सुगर फ्री गर है गर है भनेर गीतै गाएको आखिरीमा सुगर फ्री पनि भएन। बिहानबाट यो क्यान्टिनमा मैले पानी धरी खाएको छैन। चिया छ, चिया मात्र भएको चिया मात्र खाएर नि बस्थेँ, चिया पनि छैन।
अब बिहाको भतेर गऱ्यो भने त यहीँ गर्नुपर्छ जसरी त्यो जसको गऱ्यो नि कि यहाँ राम्रो छ नि है, क्याटरिङ ल्यायो।
कति छ
ऊ त्यहाँ छ यो उता।
जम्मा अब के अरे त्यसको समान हुन पर्यो नि, सबैको समान हुन पर्यो नि, नत्र त यो राखेको घरेको के मतलब भयो र?
त्यो फुलहरू चौबिस कि साह्रो मन पर्छ। नेवारी हुन्छ भाइ।
कर्मा गाउँ ढाबा गाउँ कति रमाइलो छ गाउँ बिहान।
खाइदियो अन्त अघि नै ठुल्दाले खाऊँ भने। बस त अब तलतिर छ, जानुपर्ने हो, बस त खिच्नु पर्ने हो। यहाँ
यहाँबाट त गयो गइहाल्छ।
क्याटरिङ ठिक हुँदो रहेछ है यहाँ, पिकनिक खाएको।
राजेश।
हजुर हजुर। भिडियोमा आइहाल्छ, भिडियोमा फोटो पनि आउँछ।
पोखरा महानगरपालिका वडा नम्बर 22 ढाबा गाउँ स्थित नवनिर्मित शाक्यमुनि गौतम बुद्धको गुम्बाको उद्घाटन समारोहमा आज बराल पार्टी प्यालेसको क्याटरिङद्वारा चाहिँ यहाँ सेवा उपलब्ध भइरहेको छ र के कस्तो भइरहेछ हजुरहरूलाई मैले प्रत्यक्ष देखाउन गइरहेको छु। हजुरहरूले हेर्नुहोला र वरिपरिको दृश्यहरू पनि देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो कमला आथे जो हाम्रो दाईहरू छ, प्रकाश दाई र अमृत दाई जो युके र हङकङमा छ, उहाँहरूको then है यो। यो बाटोको निर्माण गर्ने लगानीकर्ताहरू उहाँहरू है, हाम्रो गल्लाबाजीको नातिहरू र कमला आथे चाहिँ हाम्रो गल्लाबाजीको बुहारी। यो चौतारो पनि अब चेन्ज गरेको छ होइन, भन्नाले पहिला चाहिँ अर्को थियो, अहिले चाहिँ नयाँ बनाएको छ है। यो मैले क्रमशः देखाउन गइरहेको छु। यहाँ चाहिँ बाइक स्कुटरहरू ड्राइभ गर्न मिल्छ होइन, व्हिलचेयर पनि धकाल्न मिल्छ, तर चाहिँ कार चाहिँ अलिकति मिल्दैन, एक दुई हात बढायो भने मिल्छ। आजको भोजको बसहरू हेर्नुहोस्, अब पुरै भन्नाले पार्किङ फुल भएर तल तलसम्म पार्किङ गरेको छ होइन। ठुल्ठुलो बसहरू आएको छ, इबी गाडीहरू आएको छ, कारहरू आएको छ, थुप्रै अब ट्याक्सी दुई पाङ्ग्रेहरू थुप्रै आएको छ कि। आज चाहिँ ढाबा गाउँमा यति धेरै मान्छे हुन्छ भनेर मैले जिन्दगीमा सोचेको पनि थिएन होइन, रहेछ। आज खुसी लाग्यो, एकदम हर्षले मन हर्र भयो। र यो हाम्रो उता च्यान डाँडा है, यो चाहिँ हाम्रो मान्छे सरकारने ठाउँ। अनि यो बाटो हेर्नुहोस्, मैले क्रमशः देखाउन गइरहेको छु, हजुरहरूले के कस्तो भएछ हेर्नु होला। यो मैले अघिल्लो भिडियोमा चाहिँ यो बाटो देखाएको थिएन होइन, आज चाहिँ मैले देखाउने मौका पाएर आज देखाएको छु है। यो बाटो पनि अब यो उता पँधेरो जाने बाटो है, जो हाम्रो पुरानो इतिहासकै अब एउटा नमुना ठाउँ थियो, जो चाहिँ लगातार पानी आइरहेको छ, कहिले पनि सुक्दैन। त्यो ठाउँमा जाने बाटो है। यो चाहिँ हाम्रो गल्लाबाजीको सन्तानहरूले बनाएको बिचरा बाटो। अनि यो पारेको भुम्ती गाउँ है। अब उता अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी हिमालहरू अब लाइनै छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हाम्रो गाउँ छ है। यहाँ चाहिँ फर्स्टमा चाहिँ गुम्बा छ, अनि त्यस पश्चात चाहिँ गाउँहरू। अब हेर्नुहोस् यहाँ चाहिँ अब उतापट्टि रेलिङ सहितको बाटो छ होइन, त्यहाँ पनि गुडाउनु मिल्छ बाइक, यताबाट पनि मिल्छ है बाइकहरू गुडाउनु, दोहोरो मिल्छ। अहिले चाहिँ रिङ रोड जस्तै भइसकेको छ कि ढाबा गाउँमा, जतासुकै गाउँभित्र बाटोको सुविधा भइसकेको छ है, पहिलाको जस्तो छैन। गाउँ सानो भए पनि विकासको क्रम चाहिँ, विकासको लर्कोले चाहिँ ठुलो फर्को मारिसकेको छ। हजुरहरूले हेर्नु होला, अब वन पनि हल्का फडानी गरेर राम्रो गरेको छ, किनकि लाकुले समस्या पारेको हुनाले गाउँ चाहिँ एकदम उज्यालो, घाम चाहिँ फर्स्ट किरण चाहिँ निस्किने बित्तिकै ढाबामा लाग्छ है। फेरि
वरिपरिको गाउँमा लाग्दैन, यता वरिपरि पोखरा महानगरपालिकाको वरिपरिको गाउँहरूमा कहीँ पनि लाग्दैन। सबभन्दा फर्स्ट लाग्ने, घामको किरण लाग्ने गाउँ भनेको नै ढाबा गाउँ है। फेरि अब हेर्न सक्नुहुन्छ, पारी पुम्दीकोट देखिन्छ, अनि भुन्दीकोटहरू देखिन्छ, शान्ति स्तूप सबै ठाउँ देखिन्छ। अब बाटो, हाम्रो बाटो हेर्नुहोस्, कुनै कमी छैन होइन। पिच रोड भन्दा पनि राम्रो छ है, एकदम सुविधायुक्त छ। अब वरिपरि कुखुराको फार्महरू छ, सागसब्जीहरू रोपेको छ है। मैले प्रत्यक्ष देखाएको छु हजुरहरूलाई, गफ हानेको होइन होइन। त्यो चाहिँ हामीले जे छ त्यही भनेको, हामीले चाहिँ हजुरहरूलाई झुटो कुरा प्रचार गरेर केही फाइदा पनि छैन होइन। झुटो कुरा टिक्दा पनि टिक्दैन होइन, सत्य कुरा चाहिँ दिगो रहन्छ। त्यसै कारणले मैले यो सत्य कुरा चाहिँ हजुरहरूलाई भिडियो मार्फत सबै कुरा देखाएको छ है। मलाई त्यो वाहियात कुराहरू सुनाउन मन लाग्दैन र देखाउन मन पनि लाग्दैन र बनाउन मन पनि लाग्दैन है हजुर। यो हेर्नुहोस्, हाम्रो कति धेरै गाडीहरू आएको छ आज चाहिँ। मान्छेहरू चाहिँ हामीले इस्टिमेट गरेको छ, अब भन्नाले 400-500 भन्दा बढी बढी आउँछ भन्ने हाम्रो इस्टिमेट थियो, तर चाहिँ अलिक कम्ती आयो। किनकि वरिपरि चाहिँ केही भन्नाले अब यस्तै निधनको के के को कार्यहरू भएको कारणले। अब यो हाम्रो च्यान्डारा है, यो च्यान्डारा माथि अब यता हो हेर्नुहोस्, अब वनहरू न्यालोको धनी गाउँ हो, अब सागसब्जीको धनी गाउँ हो होइन, सबै कुराको धनी गाउँ, पानीको धनी गाउँ हो। अब हेर्नुहोस्, अहिले चाहिँ हालमा निर्माण गरेको बुद्ध गुम्बा। अब यो हेर्नुहोस्, सागसब्जीहरू कति राम्रो भएको छ। यहाँ पानी, मल, माटोहरू सबै कुरा राम्रो भएको कारणले चाहिँ यहाँ चाहिँ सागसब्जी त्यहाँदेखि सबै कुरा हुन्छ है। अब यो हाम्रो आज भोजको कार्यक्रम चौरोमा गरेको छ होइन, घरमा। अब क्याटरिङले पुरै डेकोरेसन गरेर खाना उपलब्धहरू गराएको छ होइन। सबै पाहुनाहरू गेस्टहरू आएको छ, एकदम गाउँलाई हेरेछ होइन। वरिपरि जस्तै अब बुटोल, काठमाडौँ अनि पोखरा अनि ठाउँ ठाउँ अरू अरू गाउँबाट नि आएको छ।
दक्षिणको पधेरोबाट अमृतको पानी झर्यो। पारी पुम्दी कोटवारी भुम्दी कोट लगाइहालौ, माया यति राम्रो गाउँलाई किन लाउँछौ
अनि अहिले त पोखरा छ भने के भन्छ?
ढाबा गाउँ ढाबा गाउँ हे मायालु सुन्दर गाउँ।
बसी जान्छ,
ढाबा गाउँ होई ढाबा गाउँ गाउँ भुने कुग्री भूमि हरियालीले छोपेको
को गयो? कतिखेर गएको? भर्खरै?
ढाबा गाउँ होई ढाबा गाउँ मायाले बग्ने रहले सध्ने हाम्रो मिठो प्यारो गाउँ। ढाबा गाउँ ढाबा।
अँ धेरै।
म आज हजुरहरूलाई चाहिँ हाम्रो गाउँ कसरी विकासको फर्को मार्न पुग्यो भन्ने कुरा म यो विस्तृत रूपमा भन्न गइरहेको छु। हामीले चाहिँ कस्तो भनेदेखि हाम्रो गाउँको विकासको कारण चाहिँ हामीले चाहिँ सही नेतृत्व भन्नाले हामीले सही व्यक्ति जो सामाजिक काममा आफ्नो जीवन नै व्यतीत गर्यो होइन, त्यस्तो व्यक्तिहरू पाएको हुनाले चाहिँ हामीले हाम्रो गाउँवासी र हाम्रो गाउँ समाजले चाहिँ विकासको फर्को मारेको हो भन्ने मैले यो प्रत्यक्ष देखेर प्रमाणित भएर चाहिँ हजुरहरूलाई भनेको है। अब जस्तै हाम्रो
सिंहबहादुर यो जमदार पनि भन्छ होइन, सिंहेबाजी पनि भन्छ होइन। उहाँ चाहिँ एबोभ 90 इयर्स हुनुभयो। उहाँले चाहिँ आफ्नो जीवन अब सामाजिक काम र ढाबावासीलाई एकजुट गराउनको लागि व्यतीत गर्नुभयो होइन। उहाँ जस्तो होनहार व्यक्ति पाएको हुनाले चाहिँ यो हाम्रो ढाबा गाउँवासीले चाहिँ विकासको फर्को लिएको है। अब सेकेन्डमा पर्यो हाम्रो लोक सोल्टी, उहाँको कान्छा छोरा, जो अहिले हालमा चाहिँ करेन्ट सिचुएसनमा चाहिँ एकदम चल्दो बल्दो सामाजिक अभियन्ता, अध्यक्ष अनि नेतृत्व, लिडरसिप भन्छ नि, उहाँको then छ है। क्रेडिट, अल क्रेडिट, अहिलेको हालमा अल क्रेडिट गोज टु हाम्रो स्पेसली हाम्रो लोका सोल्टीलाई है। किनकि लोका सोल्टी चाहिँ एकदम अग्रसरता छ, त्यो सामाजिक काम होस् या कार्यालयको काम होस् या सबै काममा चाहिँ पर्फेक्ट छ कि। उहाँलाई न कुर्चीको लोभ छ न धनको लोभ छ होइन। त्यसै कारणले चाहिँ हामीले चाहिँ यस्तो होनहार व्यक्तिहरू पाएको हुनाले चाहिँ हाम्रो यो समाज र गाउँवासी विकासको फर्को मारिरहेको छ र विकासको फर्को इन फ्युचर चाहिँ विकासको फर्को मारेर चाहिँ हामीले यो महानगरमा मात्र नभएर, प्रदेशमा मात्र नभएर, हामीले नेपालमा मात्र नभएर वर्ल्ड वाइड भन्नाले विश्वभरि नै हामीले फर्को मार्नेछ भन्ने पूर्ण आशामा छ होइन। हाम्रो सिमी भूमि देवी देवताले हामीलाई पूर्ण रूपले साथ पनि दिएको छ होइन। यो कुरा चाहिँ मैले हजुरहरूलाई दर्शाउन चाहेँ कि मैले देखे अनुसार र प्रमाणित भए अनुसार भनेको है हजुर। अब अरू चाहिँ देश विदेशमा रहेको र अरूले पनि अब भन्नाले सहयोगको योगदान त गरेको छ, तर लिडरसिप सही नेतृत्व भएन भनेदेखि अब समाज गाउँवासी सबै भन्नाले तहस नहस हुन्छ। त्यसै कारणले हाम्रो नेतृत्व राम्रो भएको कारणले हामी चाहिँ सक्सेसफुल भएको है। यो मैले थाहा भए अनुसार भनिदिएको है हजुरहरूलाई। अब हजुरहरूलाई पनि थाहा होला र कतिलाई थाहा पनि नहोला, त्यसै कारणले मैले यो कुरा दर्शाइदिएको सोसल मिडियाबाट।
यता पो रमाइलो रहेछ नि।
ढाबा गाउँ, ढाबा गाउँ, हे मायालु सुन्दर गाउँ, अग्नैमा बुद्ध गुम्बा चारैतिर हरियाली, पूर्वतिर पोखरा सहर हिरा झैँ चम्कन्छ रे, थप्ले डाँडाले गोद भरिदिन्छ आमा जस्तै
कति परेको राम्रो नराम्रो राखेर पढ्न जाने।
दा ओ चटनीहरू खाऊ बाबु, उता फ्रुटहरू, उता खानेकुरा छ नि उता, ओ भाँडो उता, ओ त्यो त भाँडो धुने पछाडि उता खानेकुरा छ त, ऊ सब्जीहरू छ, चटनीहरू छ, भातहरू।
ला छैन
यता हाम्रो खिच्न के हो? यिनीहरू यस्तो हेर्नु भएर आएको छ, यिनीहरूको खिच्न यहाँ।
खिचेको
यिनीहरूको ड्रेस, यिनीहरूको क्लबको ड्रेस हो। अब तिमीहरू नाच्यो हेर्नु।
उनीहरू राम्रो नाच्ने त्यतिखेर नाच्नै पाएन कि बिचरा।
अब नाच्छ नि त।
यहाँ त्यो क्लब अरूभन्दा त शान्ति र यो गुम्बा त यो हाम्रो बुहारी त भयङ्कर नाच्छ।
यिनीहरू त यहाँ टपरै हो नि।
हल्का चल्छ त क्या।
अब यो हाम्रो ढाबा के क्लब रे? प्रगतिशील क्लबको त यिनीहरू त धेरै हो।
अँ।
कुरो त ठिकै हो यार।
अँ।
छैन भने दाल त्यही हो भन्ने।
सामान।
त्यो मामा कुकुर हो?
मामाको।
ए, अहिले बल्ल ठुलो पाल्यो रहेछ मामाले, पहिला त सानो सानो पाल्ने थियो नि।
त्यो सुन्दर हो, खानु भने तैँले खाने चिज हो नि यो।
दोकान।
काठमाडौँबाट पठाउँछ नि। त्यो त व्यापारी हो नि त, उसको बुढा त, रिमाको बुढा त व्यापारी हो नि त। दोकान यहीँ दोकान त काठमाडौँ दोकान
होइन, रात मानवको छोरो कुरो गरेको।
हो त नि, त्यही त भनिरहेको छ त।
ज्वाइँले ल्याउने।
ज्वाइँ।
काठमाडौँबाट पठाइदिने। यहाँ त्यो त रिमोभन्दा सानो हो कि के हो? रिमोभन्दा सानो केटो भेनाले पठाइदिने, सानो केटो।
बिग्रिए पनि कोही
लोन पनि पैसा नभए आदि नलाग्यो तपाईँको।
मैले परिचय गरेँ उसलाई, मैले उसलाई सम्झेर त्यो तिमीसँग सोध्छ नि, तिम्रो नाति।
त्यहाँ यत्रो भेटेको थियो म ढाबाको बागन छ नाति।
हजुर, अहिले त यत्रो 12 वर्ष कहाँ यत्रो भइसकेको छ। ओ बाजेलाई कति महिलालाई के कतिचोटि बोलाए बिचरा, ओ बाजे, ओ बाजे। हो त नि, अलि जोड्छ भन्दा कान सुन्दैन भनेर।
बाजेले त माया गर्नुपर्छ कि फेरि एकखेर बोला त।
माया त गर्छ।
बोल्दै बोल्दैन बाजे।
नबोल्दो रहेछ बाजे त। भन्यो भने तल घरेर बुढी जिम्दैछ।
अब विषय फेरि को रहेछ भने इन्ट्रोडक्सन गरिदिनु पर्यो।
मैले चिन्दैन हो त्यो मान्छेलाई परिचय गर्दा।
हो। भनेपछि अब यहाँ यो खोमा सबले चिन्छ। बागान छ भन्छ नचिन्ने कोही छैन यहाँ। उल्यारी, भुन्डी, ढाबा, कालाबाङ, घरेटी कोही छैन उसलाई बागान छ भने नचिन्ने। ऊ त पहिलो दादा हो नि।
मैले
पहिलेको त दादै हो त।
होइन, त्यहाँ अरूले भने त्यो बागान छ भने त्यहीँ थियो भन्छ, मैले हेरेँ देख्दैन नि।
होइन, कान्छा भान्जा।
त्यो डेरो साँडाको भत्यारमा के योलाई हेऱ्यो त्यहाँ
यो
तेरो सानाको भत्यार अनि
डेरो साँडामा भत्यार ए।
ओ
ए।
ओ ओ ओ चनको है ताम। ताम चनको है चन।
त्यो डेरो साँडामा भत्यार बिम्यो त्यसलाई के भन्दा गाइसे म है गाइहाल है। तर अरूमै बिल त्यो बाकन छ भने ऊ त्यहाँ खाँदै थियो बिस ढङ्गै खाइत्रो यहाँ आमुले। पछि फेरि मेरो माइलाले खाएर पनि बाहिर आएर बसेको। है तिम्रो यो नातिले खोज्न पर्दछ तिमीलाई।
अर्को नि ठुलै भएछ त्यो दुर्गाको छोरा त।
ठुलै भएछ।
दुइटै हुर्किसक्यो।
सानोमा त्यो भर्खर खायो त्यो त्यहाँबाट घुम्यो मजाले।
कतिमा परेछ नि त्यो? कतिमा परेछ त्यो? होइन, तेरो भाइ कतिमा पढ्छ थाहा छैन?
भाइ पनि ठुलै भयो होला।
हो, त्यस्तो हो।
चु भन्दा ngadi च्याउको भाइ।
त्यो हुर्किसकेको छ नि बच्चाहरू त।
भन्दा
चु ngadi भयो तपाईँ चु।
दुइटै छोरो छोरो हो।
दुइटै छोरो छोरो हो। त्यही भएर त नि नागर भाँडकुँडा चौ गेसर भाँडकुँडा च्याउवा पल्लाला चुलाई गाई कोतो भाइ च्याउ मात्रको साब लाभा।
तिम्रो डबल पट्टि छ।
साब लाभा भाँडकुँडा
बजामला केटो लाइकको रहेछ।
टाठै छ बिचरा।
भोलि अब एक्सर्साइज गरेर 12 पास गरेर बिल्डिङ देखाउने।
भर्ती म कोसिस गरेँ हुन्छ कि।
एक्सर्साइज गर्न सकिन्छ सक्दैन, प्र्याक्टिस गर्नुपर्छ कि। दौड्छ 12मा पास हो, 12 पास।
अहिले साल मात्रै हो, हाकुमदेखि त फेरि बिहे होला।
पढ्दै हो, पढ्दैछ।
पढ्दै हो।
पास भयो।
अलिअलि घुस माग है, पढ्ने ध्यान गर्दाखेरि घुस माग। के हो बाजे?
ए त्यो नाच्ने हिँड अब क्लब पार्टीहरू।
बाजेलाई सिकाइदेऊ नभन कि घुस मात्र माग्यो क्या। बाजेलाई सिकाइदेऊ भने त उखान मात्र सुनाउँछ बाजेले।
अब नाच्न उता। ल ल ल ल हिँड।
बाजेले सिकाउनु घुस मागे हुन्छ।
क्लब पार्टीहरू नाच्न। एकदम राम्रो है।
होइन, बाजेको बुहारीहरू।
तामाङ सेलो हो।
होइन,
खुट्टा त क्या दामी मिलाएको छ।
एउटा उसको शान्ति हो, एउटा घरतीको बुढी हो।
हुन्न होला आज।
आखिर त कसले हो त बुहारीहरू हो
होइन, कहाँ हुने हो?
यही।
देशी पल्टनको हो क्या?
त्यो
धेरै दिनको बाटो के भन्छ थाहा छ? अरे बिहान चाहिँ के छुट्टी काट के आयो भन्छ, हात मिलाउँछ हो। कैसे काटो बिहान?
अलिकति कुरो त्यसले भने जस्तो नभए त भ्यान्चुँदै भने।
त्यो भएर नाम भ्यान्चो राखेको।
ए।
देशी पल्टन हो नि त।
ए।
कुर्सीहरू लिन आएको हो। यहाँ कुर्सी नचलाकन उहाँको लिएर आएछ कि।
होइन, यहाँको पुगेन नि त। यो यिनीहरू सबै यिनीहरूको यो सबै 150 लाग्छ।
ए। ए, यहाँकोले त पुगेन होला हो।
उताको हाम्रो हो, आज उहाँ पनि लगाएको छ। हाम्रो क्लबको ल्याउनु भनेको क्लबको ल्याएन कि।
50वटा थियो अरे माया त हामीले।
होइन होइन, फेरि अलि नपुग्नु भयो कि, त्यो भएर यो नलागेको।
क्याटरिङको ठिक हो, यिनीहरूले ल्याउँछ, यिनीहरूले लान्छ।
पर्दैन, यो हिँड्छ, यो कम्तीको छ।
थाके भन्छ।
आइज कि?
हो, थाक्यो भने त।
बाजेसँग बस्ने कि जाने हो?
जाने हो नि, बाजेसँग बस्यो भने त बाजे त कहाँ कहाँ पुग्छ।
हो र?
बाजे मभन्दा ठिटा हो, कहाँ कहाँ पुग्छ बाजे।
हो र?
ठिटा हो नि।
ए, अब छिटै छ क्या यार।
अर्को गाउँ पुग्छ फेरि उता।
होइन, तिमी छ भने त पुग्दैन होला नि। तिमीलाई भात दिनु बनाएर दिनु पर्यो।
पुग्छ बाजे त।
घर चिनी छ माथि?
ए बाजे पख, ए बाजे पख भन्नुपर्छ नि।
सँगै जाने हो त।
पुवा पो त तोकम बोकेन त होइन।
मेरो बाजे।
पहिला त सेतो हुँदैलाई।
ओइ, त्यो छेउमा त मेरो बाजे।
ल, मेरो बाजे। ल हेर। ओ, ल हेर, कति माया।
देख, मेरो बाजे।
बाजेसँग त झ्याम्मिन्छ नातिन त।
झ्याम्मिन्छ। के हो रे?
पहिला पहिला त सेतो हुँदैलाई त्यो पृथ्वी चोक महेन्द्र पुलमा छोड्थ्यो भने कस्तो भइजान्थ्यो बिचरा। आजभोलि त त्यो पोखरा बजार त फन फन त्यो पुरै थाहा छ।
सब खाइसक्यो।
पुरै थाहा छ क्या।
पहिला हामीलाई। धरम यत्रो खन्तर हुन्छ।
काठमाडौँ यहाँनिर बस स्टेसन आए, यहीँ बस स्टेसन झर्दी। आलमल्ल तैर फेरि यो बस स्टेसन अहिले।
हे ते। झरौँ खाने पिलेन खाम, झरौँ।
मलाई घुमाउनु पर्यो सरकार। हजुरले त्यहाँ चिनी हुन्छ।
हो।
एक दिन म आउँछु, मलाई घुमाउने है। नालीतिर घुमाउने होइन, फेरि नालीतिर घ्वात्त घुसाउने होइन। झन् अलि उसतिर।
बाजेले त हामीले घुमाउँछ।
नालीतिर
हामीले नदेखेको ठाउँ नि घुमाउँछ बाजे।
हो र?
अस्ति कहिले थाइलावाला घुमाउँदै थियो।
हो र?
दुईजना गफ गर्दै आउँदै थियो।
कति दिन, कतिसम्म घुमायो, घुमायो।
हो र?
निकै बेला बेलामा जान्छ है।
थाइलावा? थाइलावा जान्छ?
थाइलावा जान्छ। खान्छ। रात।
म पनि आउनु पर्यो। रातै खानु। मैसित खम्पीले मैले टाइमै पाइँदैन खान्छ बा। म नि आउने हो अब।
बाउ हुँदा हुँदा कान्छा बाउ हुँदा हुँदा जाऊ न मजाले। गएर खाइपियो बस, कान्छा बाउको नाममा ठोक्दे।
सबै चिनेछ होटलहरू कहाँ के छ, मलाई थाहा छैन।
हो त नि।
सेतो हुँदैलाई थाहा छ।
आज हाम्रो बाजेलाई के भयो?
आज नबोल्ने कसम खाने के हो के?
नबोल्ने।
ओ कान्छामा।
ऊ त्यहाँ गाडी फेला पारिदियो।
ओ कान्छामा, नभएर आफू। खै आफू।
नत्र त हल्ला गर्ने मान्छे हो।
आफू
आज बाजे किन?
अब त बोल्ने नै हुन्थ्यो।
बोल न यहाँ हुँदैन। के साह्रो। हो र? ए बा। बोल्नुपर्छ नि,
बोल्नुपर्छ। अब त खाँचो हुने बेला भयो नि त।
हो त फेरि। अब त बुढाबुढी भयो, बोल्नुपर्छ त्यसरी हो।
सानो हुन्न रे, उसको साहु हो रे, धनी हो रे। साहु मान्छे गरिब।
साहु होस् कि जे होस्, बोल्नु त पर्यो नि। साहुसँग मतलब होइन कि, साहुसँग नसाहुसँग मतलब होइन।
बहुत।
बुढाबुढीको नाता कहिले टुट्नु हुँदैन कि।
अनि निहुरिँदै निहुरिँदैन त क्या?
निहुराइदिने हो क्या कान्छा?
निहुराइदिने हो।
निहुराइदिने हो अब त।
त्यसो चाहिँ निहुराउने हो नि।
होइन, निहुराइदिने हो क्या?
ढुट्टै आगो आगो भएर खाउँ।
हुर्कायो भने म अब कसले निहुराउनु सक्दैन।
होइन नि।
उसले त बेच्दै खाँदै गर्ने, कसले निहुराउँछ? देखेछ यिनीहरूलाई, हेरेछ? नहेरेपछि नहेर।
अब त्यो त अब हामी के जानौँ, के
निहुराउने क्या, हात आफ्नो मुठीमा लिने, अनि यसरी त्यो टुप्पीमा समातेर यसरी रिँगाइदिने।
मुठी नै किमा खानु।
स्योम हो त किन खाउँला मुठी रे? स्योम हो त।
अहिले त अब बल घट्यो नि त, अब त सक्छ क्या। अब त अर्जुन छ, दुर्गा ठुलो भएछ, कान्छी आमा छ, सबै मिलेर त के, सबै मिल्यो भने त जे भने त्यो रिँगाउन सक्छ नि त सेतो भुतेले त, होइन र? नातिहरू छ।
फेरि गर्नु पर्यो? एउटा कुखुरा ल्याउनु पर्यो फेरि।
बाजे भइसक्यो, बाजेलाई एउटा कुखुरा ठोक्दियो भने।
अस्ति ठुल्दाहरूमा आउँदा त कस्तो चर्को चर्को बोलेको थियो है। अहिले भर्खरै कान्छी आमा आएर बसेको थियो, त्यही भएर हो कि।
ए, आधी आएपछि त सेतो भुतेको त फेरि बोल्ती बन्द। त्यस्तो अर्कालाई त ए, के हो, के को
बस्ता उल्टो गरेर ल्याए।
ए।
यो जाँदिनँ क्या अब।
फर्काउने एउटा सलत्त ठाउँ हुन्थ्यो
यो बस्ता त्यो हाम्रो उहाँ लगाएर फर्काएर ल्याएर यी आइपुग्नु राखेको।
हो।
सबै त फुपूको छोरा ठुलो।
नभए भान्जालाई किन हाँस्यो? ङै त बिचे ङै हाँस्यो।
ङै हाँस्यो। सोल्टी, मेरो सोल्टी।
कति ठुलो भइगयो रहेछ यार।
होइन, तपाईँको छोरा नि त्यस्तै छ त।
यता पनि हेर्नु न।
यता नि हेर्नु न हजुर।
अल्गो नि छ, मोटो नि छ।
यो पारनतिर गएर त्यसलाई हेर्ने, यता इन्डियातिर गयो भने नहेर्ने, यसलाई पनि हेर्नु।
छुट्टी आएको होला नि विजय त है।
आँगनैमा बुद्ध गुम्बा, चारैतिर हरियाली, पूर्वतिर पोखरा सहर,
यो उहाँ घान्द्रुक जाने
रिजर्भ भएपछि त जान पाइएन। यहीँको लागि आएपछि त यहीँ हो नि त चल्ने, कहाँ घान्द्रुक जान्छु, धम्पुस जान्छु भन्ने कहाँ पाइयो त नि। यो त आज पैसा हालेर ल्याएपछि त यहीँ कुर्नु पर्यो, यहीँ बस्नु पर्यो।
तैँले ल्याउनु पर्ने।
होइन, यो त यहाँको सामान त ल्याएको होइन र?
अमृत जस्तै पानी बग्ने हे पँधेरोको कथा। सिमी भूमि देवी देउता।
तपाईँहरूले पाएको ठुलो कुरो हो। अनि तपाईँहरूको यो नै हो कि अब यसले बताउँछ कि अब कहानी। हो। पहिला त मुखै मुखमा थियो, अब त यो भइगयो नि त। यो गाउँको यो चौघरे परिवार, कान्छीको परिवार, यो हामीले यहाँको भन्ने प्रमाणित भयो क्या। यही ठुलो कुरो हो नि। ल, ल।
सबैलाई।